जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, इन्टरनेटका माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रमको सम्पूर्ण युनिटको तर्फबाट म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, पछिल्ला केही वर्षमा सुनिँदै आएका केही शब्दहरू सहमति, वार्ताद्वारा समाधान भन्नेका मुख थाके, सुन्नेका कान पाके, तर सहमति र वार्ताबाट समाधान भन्न र सुन्न छोडिएको छैन। उमेरले मात्र होइन, विचारले पनि वृद्ध भइसक्नुभएका राजनीतिज्ञहरूलाई हामी भन्न चाहन्छौँ, यो देश तपाईलाई भन्दा बढी हाम्रो पुस्तालाई चाहिन्छ, हामीलाई भन्दा बढी हाम्रा सन्ततिलाई चाहिन्छ। तपाईहरू मिल्न नसक्नाले हाम्रो पुस्ताको लाली जोबन अर्काको देशको मजदुरी गर्दै बितेको छ। हाम्रो भविष्य बदलिदिन्छौँ भनेर हाम्रै मत लिएर वर्षौं अगाडि तपाईहरू सत्ता आरोहण गर्नुभएको हो। अब त प्राय सबैले भाग पुग्ने गरी पालै पालो सत्ताहरण पनि गरिसक्नुभयो, फेरि के को सहमति जुटिरहेको छैन यहाँ? अब त देशको विकास गर्नै पर्छ भनेर तपाईले, उहाँले र सबैले भन्दै आउनुभएको होइन? जब सबैको उद्देश्य विकास नै हो भने केमा नमिलेको हो कुरा? चार कक्षामा पढ्ने केटाकेटीको जस्तो आरोप प्रत्यारोप, गाली गलोज, छेडखानी हजुरबुवाको उमेरका तपाईहरू जस्ता परिपक्व मान्छेहरूलाई शोभा दिँदैन, पटक्कै शोभा दिँदैन। राजनीतिक कार्यकर्ताको विषयमा जान्दैनौँ, तर हामी सर्वसाधारणले वर्षौंसम्म सहमति केमा र किन नभएको हो भनेर एक रत्ती बुझेका छैनौँ। एउटा विद्यार्थी मेहनत गरेर पढ्छ, राम्रो ग्रेड ल्याउँछ, किन थाहा छ? किनकि ऊ चाहन्छ कुनै विकसित देशको भिजा अफिसरले उसको पासपोर्टमा छाप लगाइदियोस् अनि ऊ साथीभाइ र परिवारलाई भव्य पार्टी दिएर गलामा माला लगाएर यो देशलाई विमानस्थलबाट बाई बाई गर्न सकोस्, जति सक्दो छिटो जसरी भए पनि। मन्दिरको छतमा चराले बिस्ट्याउँदा पनि पिपलको रुख उम्रने उर्वर देशको युवा बालुवै बालुवाको मरुभूमिमा ऊँट चराउँछ अनि उसले भोट दिएको नेता पत्रकारले तेर्स्याएको माइकमा झन् ठुलो स्वरले भन्नेछ, सहमति सहमति, वार्ताद्वारा समाधान, वार्ताद्वारा समाधान।